नमस्ते सर, welcome यहाँहरूलाई कलर्स अफ ड्रिम्स अफिसियलमा म तर्फबाट। आज चाहिँ हामी पुङखुङ पुछारमा छौँ र यो जुन देखिराख्नु भएको छ नि यो यता जो बोर्ड, यो चाहिँ देउमाई खोला, यो उल्टो देख्नु भएको छ होला सायद होइन, देउमाई खोला भनेर लेखिएको छ इङ्ग्लिसमा पनि नेपालीमा पनि। यो चाहिँ पुङखुङ पुछार पर्दो रहेछ। हामी चाहिँ आज फिसिङको लागि आएको छौँ होइन। र खासमा चाहिँ अब यहाँ केटाहरूको अब कुरामा आएको छ, जो फिसिङ गर्न जाउँ है भनेर आएको छ होइन। र देउमाई खोला कस्तो छ, यहाँको माछाहरू कस्तो छ अथवा यहाँको सिचुएसनबारे म तपाईँहरूलाई बताउन चाहन्छु ल। ओके, यो केटाहरू हाम्रै गाउँ लप्सीभोटे गाउँको भाइ सेवारो।
भाइ सेवा ए के दाइ सेवा।
अब कुटाइ गयो, अब कुटाइ गयो। भाइको नाम के हो?
मैले भन्नु पर्यो
मेरो नाम मनोज लिम्बू हो।
मनोज लिम्बू।
मेरो सरोज सुब्बा। ल
यता सरोज भाइ हुनुहुन्छ। सर नमस्ते,
नमस्कार, मेरो चाहिँ हर्कराज राई हो। मेरो चाहिँ सापजुङ।
सापजुङको हुनुहुन्छ है।
हामी अहिले देउमा कहाँ छौँ?
हामी देउमाई खोला।
देउमाई खोलामा।
देउमी खोलामा।
ल हाम्रो आज यहाँबाट यस्तो दिने हो, यहाँ माथिबाट अब माछा मरे मर्यो, नमरे पनि बिन्दास फर्किने हो।
यो चाहिँ पुङखुङ पुछार पर्दो रहेछ। ओके, साँझको 3:32, मतलब 3:30 भइसकेको छौँ र यतिखेर चाहिँ हामी देउमाई खोलामा छौँ। र देउमाई खोला कसरी बगेको छ अथवा त्यहाँ फिसिङ गर्ने सम्भव छ कि छैन होइन। र यतिखेर चाहिँ हामी भदौ महिनामा छौँ है। र भदौ महिनामा देउमाई खोला बगेको दृश्यहरू थोरै देखाउँ तपाईँहरूलाई है। यो खोला यस्तो छ हेर्नुहोस् है, इलाम जिल्लाको देउमाई खोला पर्छ है। र यो देउमाई खोला चाहिँ मैले तपाईँहरूलाई देखाइराखेको छु। देउमाई खोला बगेर गइगयो, चेली र माइतीको बिछोडै भइगयो भन्ने गीत एउटा एकदम चर्चित गीतहरू छ होइन। यो खोला चाहिँ यस्तो छ, यसको शिरमा है। हामी चाहिँ यतिखेर सापजुङबाट यो ठाउँमा आएको छौँ। यो चाहिँ पारीबाट यो देखिराख्नु भएको छ नि, चाहिँ पारी जान्छ। यो चाहिँ फुलेतापाको बाटो पनि हुँदै जाँदो रहेछ, माथिदेखि पिच छ होइन। र यहाँ आउँदा चाहिँ यस्तो खोला बगिरहेको छ हेर्नुहोस्। माथि देख्नु भएको छ पुल छ। यो चाहिँ वारिपारी गर्ने, मान्छेहरूको वारिपारी गर्ने यो आकाशे पुल है। बल्छी खेल्ने मेरो रहर थियो, सायद त्यो हुँदैन होला आज। र यहाँ हाम्रो सरोज भाइ र मनोज भाइ हुनुहुन्छ यहाँ। र यतिखेर चाहिँ हामी देउमाई खोलाको पूर्वतिरको किनारमा हामी उभिरहेका छौँ। र यहाँ साथी देख्नुभएको अर्को मित्र चाहिँ सापजुङको मित्र हुनुहुन्छ। र
ल हाम्रो चाहिँ यो तिनपाने पनि छ
ल
हेलो
हामीसँग।
ल यहाँ चाहिँ हामी एकदम रमाइलोको लागि मात्रै, माछाको किल गर्नुको लागि पनि होइन। सापजुङको मित्र हुनुहुन्छ उहाँ चाहिँ है। नमस्ते हजुर, तपाईँको नाम एकचोटि भनिदिनुहोस् त।
मेरो हर्कराज राई हो, ट्रक मास्टर।
ओके, हर्कराज राई हुनुहुन्छ उहाँ चाहिँ सापजुङको मित्र हुनुहुन्छ। उहाँले नै हामीलाई यहाँसम्म पुऱ्याइदिनु भएको छ। र यहाँ आउनुको एउटा मुख्य हात भनेको चाहिँ हाम्रो मनोज भाइको यता रहेको छ है। मित्रहरू, केही समयपछि हामी फिसिङ गर्छौँ, एउटा रमाइलो हो होइन। त्यसले गर्दाखेरि यो ठाउँ कस्तो छ तपाईँहरूले हेर्नु होला है त। ल पछाडि चाहिँ हाम्रो सरोज लिङ्गम, मेरो तुम्बाको छोराले चाहिँ फिसिङ गरिराखेको छ। यहाँ चाहिँ जाल हानिरहेको छ भाइले, र भाइले जाल हानिराखेको अवस्था म यहाँहरूलाई देखाउँछु है त। र देउमाई खोलामा पहिलोचोटि भाइले फिसिङ गरिराखेको छ, तर माछा परेन है। र यस्तो छ है त मित्रहरू। र पहिलो कुरो जाल हान्ने एउटा प्र्याक्टिस पनि हुनु पर्यो मान्छेलाई होइन। त्यो प्र्याक्टिस बिना हुँदैन। केटो जा गइरहेछ, अलिक उता चाहिँ नजाऊ है। अब यो केटा गयो क्या, कम्मर कम्मरसम्म केटा डुबिसकेको छ, पारी जाँदैछ केटो। जस एकदम मुस्किलले तैरिरहेको छ केटो। जोस् मैले चाहिँ अब देउमाई खोलाको दृश्यहरू मात्रै देखाउन खोजिरहेको छु है त मित्रहरू। ल अब केटोले फिसिङ जाल हानिरहेछ होइन। माझी दाले जाल हान्यो, माछी पऱ्यो जाल भन्ने कुरा। अब स्वाट्टै केटोले जाल हान्यो है त। सायद माछा पर्छ भन्ने हाम्रो आश छ। अब केटो त अब जलारीको छोरो हो केटो होइन। अब हेरौँ।
क्या खतरा खतरा गर्छ त यहाँ, खतरा खतरा गर्छ नि।
ल ल ल, माछा सायद परेन होला, किनभने माछा कुनै पर्दैन मित्रहरू है। अब केटो अर्कोतिर हामीलाई हान्न खोजिराखेको छ। वाउ है। र यो यतिखेर हामी फिसिङ गरिराखेको छौँ र जाल हानिरहेको छ केटोले। र जालमा माछा पर्छ पर्दैन त्यो चाहिँ तपाईँहरूले देखिहाल्नुहुन्छ है त। र यतिखेर जाललाई आफूतिर खिच्ने कोसिस गरेको छ केटोले, सायद पर्यो कि जस्तो लागेको थियो तर परेन है। ल ओके। र फेरि पनि अर्कोचोटि केटोले जाल मारेको छ र अगाडि मनोज भाइले चाहिँ एकदम भिडियो गरिराखेको अवस्था छ। र केटोले देउमाई खोलाको शिरको बिचमा माछा हान्ने कोसिस गरेको छ। केटो के भन्दैछ भने माछै छैन भन्दैछ। र जाल हान्ने क्रम कन्टिन्यू चलिराखेको छ है। र अब चाहिँ सायद हामी आशा गरौँ, म तपाईँहरूलाई जुम गरेर पनि देखाउने कोसिस गर्छु। यदि माछा पर्यो भने भनेको त माछा परेन है। ल ठिक छ, we are unlucky. ल ठिक छ, अब हामी प्रयास गर्ने छोड्ने छैनौँ। र माछा पर्यो भने तपाईँहरूको माछाको नाक मुख आँखा खुट्टा सबै देखाउँछु है त ल। र केटो अगाडि गइरहेछ है। अब खासमा भनेको चाहिँ हामी फिसिङकै लागि आएको हौँ, यतिखेर देखाउनै पऱ्यो नि हजुरहरूलाई होइन त। र केटो निकै माथि गएको छ, मैले जुम गरेर देखाएको छु, धेरै टाढो छ केटो चाहिँ। अब फेरि केटोले जाल बिछाइराखेको छ है। यो चाहिँ एकदम मूलमा हानेको छ केटोले। अब हेरौँ, सायद देउमाई खोलामा माछा छ भने सायद पर्छ कि जस्तो लाग्छ, नत्र भए चाहिँ हामी आशा गर्न सक्दैनौँ। केटोले जाललाई आफूतिर खिच्ने कोसिस गरिराखेको छ है। र सायद अब माछा पर्यो जस्तो लागेको थियो, सायद अहिले पनि परेन। ओके। र केटोले माछै छैन भन्दैछ, माछा नै नभएको कि केटोले जाल हान्नु नसकेको। खोला चाहिँ उर्दिलो अवस्था एकदम डरलाग्दो छ। र केटोले प्रयास गरिरहेको छ, हान त केटो ल ल। अब केटोले सायद पार्छ भन्ने मलाई आशा लागेको छ। ओ यता हान्न, ओ कहाँ छ, यहाँ हान्न, यहाँ हान्न एकचोटि ठक्क मुला। र केटोले चाहिँ यस्तो अवस्थामा माछा मारिराखेको छ, म जुम गरेर देखाउँछु है। र सरोज भाइको धेरैचोटिको प्रयास भनेको चाहिँ सफल भएको छैन केटोको। सरोज भाइको प्रयास भनेको जारी छ, केटो भनेको जलारीको छोरो पनि हो। अब हेरौँ, केटोले प्रयास गरिरहेको छ पाली खोला तर्ने। खोलाले साथीलाई अब लग्यो भने चाहिँ गाह्रो हुन्छ। ओके ल, केटो पारी तरेको छ है त। हाम्रो सरोज भाइसँग चाहिँ हामी निकै टाढो छौँ। मैले जुम गरेर केटोको लिइराखेको छु भिडियोहरू। र केटोले अब एकचोटि फेरि पनि प्रयास गर्दैछ र कतिको अब हेरौँ माछा पार्न सक्ने हो। अब केटोले जाल बिछ्याउनु खोजिराखेको छ, हेरौँ। र देउमाई खोला चाहिँ यस्तो छ मित्रहरू। अब केटोले जाल बिछ्यायो है त। र यो जालमा सायद पर्छ कि भन्ने मलाई आशा लागेको छ, किनभने निकै आश लाग्दो ठाउँमा केटोले हानेको छ। र जाललाई तान्दा पनि निकै विचार गरेर माछा छ कि छैन भनेर तान्नु पर्दो रहेछ। हेरौँ, अहिले पनि केटो विफल भएको अवस्था छ, छैन भन्दैछ केटो।
पर्यो,
केटोले माछा पारे जस्तो छ यार,
तल पर्छ उँभो।
माछा पारेछ ल, केटोले एउटा माछा पारेछ ल। ओहो, उहाँ चाहिँ एकचोटि चिप्लेर तल पसिजानुभयो र यो साह्रै चिप्लो छ, हेर्नुहोस् त यो ल्याउ। उहाँ चाहिँ चिप्लेर भित्र पसिजानु भयो है त ल। ओ my God, उहाँको हात त ठुलो ठुलो पो खालको त हो।
ओहो यार, ओहो हल्का भइगयो नि यार। उहाँ चाहिँ अहिले चिप्लेर भनेको चाहिँ खोलामा ब्लाङ्गै पछारिनु भयो। यो लेउ भनेको यस्तो चिप्लो हुन्छ मित्रहरू, हेर्नुहोस् त यो लेउ, यस्तो लेउमा चाहिँ उहाँ चिप्लिनु भयो। लेउले गर्दा उहाँ चिप्लिनु भएको है, खासमा अरू केही पनि होइन। मित्रहरू, यतिखेर हामी देउमाई खोलाको शिरमा छौँ र हामी ठ्याक्कै आकाशे पुलको मुनि छौँ है। र हामीले चाहिँ फिसिङको लागि आएको छौँ यहाँ मित्रहरू। मित्रहरू, यो चाहिँ देउमाई खोलामा हाम्रो सरोज भाइले जाल हालेर निकै ठुलो प्रयास गरेर मारेको माछाहरू चाहिँ यस्तो छ है। यो माछा चाहिँ के माछा हो हेर्नुहोस् है।
कुन कुन खाले माछा छ?
र यता चाहिँ
एउटा बुढो माछा छ,
केटोले मिलाएर राखेर देखाउने बेला भएको नि हो यार।
यो मलाई कति राम्रो मलाई
असला।
ल हेर्नुहोस्, यो माछा चाहिँ देउमाई खोलाको माछा है मित्रहरू। र माछा नै नभएको चाहिँ होइन, तर यहाँ करेन्ट र हरेक चिजहरूले गर्दाखेरि चाहिँ अहिले भने चाहिँ देउमाई खोलामा माछा त्यति धेरै रहेनछ। जे होस् माछा चाहिँ मारिएको छ भन्ने जानकारी दिएँ तपाईँहरूलाई है त। ल, यहाँ चाहिँ हाम्रो मनोज भाइ जाल समय राख्नु भएको छ र यसरी हाम्रो सरोज भाइले चाहिँ चारवटा माछा मार्नु भएको र यता जाल चाहिँ अहिले चाहिँ सफा गर्ने क्रममा चाहिँ हाम्रो
खोला बढेर जाल हान्न सकिएन, त्यही भएर चारवटा।
खोला ठुलो थियो अरे भन्नु न।
र यहाँ केटाहरूको गफ सुनौँ न।
खोला सानो हुँदा त हामी 10 केजी मार्ने मान्छेहरू हो।
यहाँ केटाहरूको गफ सुन्दाखेरि यहाँ एकदम साध्य छ होइन। जस देउमाई खोला यस्तो छ मित्रहरू। र देउमाई खोलामा हामीले जाल मार्दाखेरि चाहिँ मारेको माछा चाहिँ चारवटा मात्रै छ है। जस अब जस्तो भए पनि हामीले फिसिङ गर्न आएको थियौँ मित्रहरू। र यो फिसिङ गर्ने क्रममा चाहिँ हामीले चारवटा माछा मारेको यहाँहरूलाई जानकारी दिएँ। र जाल समाउने भाइ चाहिँ हाम्रो मनोज भाइ, जो चाहिँ मनोज भाइले गर्दाखेरि नै हामी सापजुङमा आएको थियौँ र सापजुङदेखि यहाँसम्म, सापजुङदेखि चाहिँ यहाँसम्म आएको छौँ।
चारैवटा मारे भए पनि उहाँले प्रतिभा देखाउन सफल हुनुभयो।
र हाम्रो सरोज भाइ चाहिँ अहिले केटो भिजेर नाङ्गै भएको छ केटो है। ल त मित्रहरू, आजको जानकारी म यति नै राख्न चाहेँ यहाँहरूलाई है त।